पार्टीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडाकर्कटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु र हामी ती गल्तीबाट शिक्षा लिएर फेरि एकचोटि जनताका पक्षमा, मजदुर किसानका पक्षमा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धा परिवार, शहीदका सपना, बेपत्ता योद्धाका सपना, घाइते अपङ्गका सपना, सम्पूर्ण नेपाली जनताका सपना पुरा गर्न अर्को एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न हामी तयार भएको घोषणा म गर्न चाहन्छु। आफ्ना कमजोरीहरू सच्याउँदै वर्गतिर फर्कने, आफ्नो विचार र राजनीतिक मुद्दातिर फर्कने। मैले यो कुरा यो मञ्चबाट औपचारिकताका लागि भनिराखेको छैन। तपाईहरूले देख्नु भएको छ, हामीले तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान भन्दै त्यहाँका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग आत्मसमीक्षा सहित हामी तपाईहरूसँग जोडिन्छौँ भन्दै हिँडेको यथार्थ सहित र समाजवादी मोर्चामा हामीले गरिरहेको छलफल समेतका आधारमा म भनिरहेको छु, हामी आफ्ना कमजोरी सच्याएर गणतन्त्रलाई अझ राम्रो गणतन्त्रमा, यो लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी गणतन्त्रमा, अहिलेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई अझ व्यापक, अझ पूर्ण रूप दिने प्रक्रियामा हामी एउटा नयाँ आन्दोलनको, एउटा नयाँ क्रान्तिको नेतृत्वद्वारा अहिलेका समस्याहरू, अहिले देखिएका अन्यलहरूको समाधान गर्न चाहन्छौँ। र मैले आफ्नो पार्टीभित्र, समाजवादी मोर्चाभित्र छलफल गर्दा र जनसमुदायको बीचमा पनि मैले भनेको छु, एउटा अर्को क्रान्ति हामीले हिजो जनयुद्ध र जनआन्दोलनको माध्यमबाट सामन्ती निरङ्कुश तन्त्रको ढाड त भाँचेकै हो, त्यसलाई इतिहासको कुडा कर्कटमा फालेकै हो, तर हामीले एउटा चिज गर्न बाँकी थियो। किनकि आजको युग 20औं शताब्दी र 21औं शताब्दीको आजको युगमा आदरणीय जनसमुदाय, सामन्ती निरङ्कुश तन्त्र समूल रूपले त्यति बेलासम्म नष्ट हुन सक्दैन जबसम्म क्रान्तिले दलाल र नोकरशाही पुँजीवादलाई पनि सँगसँगै गाड्न सक्दैन, तबसम्म देश मुक्त हुन सक्दैन। हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त पछारेकै हो नेपाली जनताले, तर यो देशमा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद जो वैदेशिक प्रतिक्रियावाद र साम्राज्यवादसँग हजार किसिमले जोडिएको हुन्छ आजको युगमा, त्यो दलाल पुँजीवादको साइनो, त्यसको घाँटी सामन्ती निरङ्कुशतावादीहरूसँग पनि जोडिएको हुन्छ। तपाईँ हामीले अहिले हेऱ्यौँ भने व्याख्या गर्ने समय छैन। तपाईँ चाहे संयुक्त राज्य अमेरिकाको अहिलेको चुनाव र त्यसको परिणाम हेर्नुहोस्, या युरोपमा भएका थुप्रै देशका चुनाव र परिणाम हेर्नुहोस्, या अन्यत्र हेर्नु, गणतन्त्रमा सँगै हिँडेका, शान्ति सम्झौतामा सँगै हिँडेका ती दलहरूलाई एकचोटि छातीमा हात राखेर आफ्ना गल्ती कमजोरीको समीक्षा गर्न म आग्रह गर्न चाहन्छु। तपाईँहरू गणतन्त्रवादी हुनुहुन्छ त अब तपाईँहरू त गणतन्त्रको मर्म, लोकतन्त्रको मूल्य मान्यताका विपरीत दलालहरू र बिचौलियाको हितका निम्ति काम गर्ने चुत्थो दलालका दलाल बन्नुभएको छ, विचार गर्नुभएको छ। म यो मञ्चबाट तपाईहरूलाई फेरि पनि एकचोटि आत्मसमीक्षा गर्न, हामी कहाँ पुगियो, किन जनतामा यति धेरै असन्तुष्टि, यति धेरै विरोध, आक्रोश पैदा भइराखेको छ भन्ने कुराको समीक्षा गर्न र आफूलाई जनतातिर फर्काउन, लोकतान्त्रिक मूल्यतिर फर्काउन अझै पनि, किनकि तपाईहरू हिजोका संविधान सभा र गणतन्त्रका सहयात्री हुनुको नाताले हामीले अहिलेसम्म तपाईहरुलाई खबरदारी मात्रै भनेका छौँ। उल्टो दिशा हिँड्दै गर्ने हो भने सामन्ती निरङ्कुश र दलालहरूका विरुद्धको नयाँ क्रान्तिले तपाईहरुलाई पनि बढारेर लान्छ। हेक्का गर्नु होला, होस गर्नु होला। यो म कुनै आवेगमा भनेको छैन, इतिहासको तथ्य यही नै हो। तपाईहरु जनतातिर फर्किनु भएन, आफ्नो आत्मसमीक्षा गर्नु भएन र बिचौलियाका 2-4 करोड 2-4 अरबको पछि दौडिराख्नु भयो भने तपाईहरुको हविगत पनि सामन्ती निरङ्कुशतावादीहरू, तानाशाहहरू, दलालहरू जस्तै अबको क्रान्तिको तारो तपाईहरु पनि हुनुहुन्छ। हाम्रो चाहना छ तपाईहरुका विरुद्ध तीर सोझ्याउन नपरोस्। तपाईहरुले गणतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि आउने र इमान्दारिता साथ राष्ट्र र जनताको पक्षमा, गणतन्त्रको पक्षमा, यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको।